2075 साल माघ 5 गतेको समसामयिक विषयवस्तु लिएर हामी आइसकेका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। प्रश्न नम्बर 1, ग्रीष्मकालीन ओलम्पिक 2020 कहाँ हुँदैछ? जापानको टोकियो। प्रश्न नम्बर 2, भानुभक्तको प्रथम कृति कुन हो? बालकाण्ड। प्रश्न नम्बर 3, प्रथम फिफा वर्ल्ड कपको आयोजक राष्ट्र कुन हो? उरुग्वे। 1930 मा आयोजक राष्ट्र भएको थियो उरुग्वे। प्रश्न नम्बर 4, नेपालमा कतिजना राणा प्रधानमन्त्रीले शासन गरे? 10 जना। प्रश्न नम्बर 5, एलेक्जेन्डर फ्लेमिङको जन्म कुन देशमा भएको हो? बेलायत। प्रश्न नम्बर 6, नेपालमा दासढुङ्गा काण्ड कहिले भएको थियो? 2050 ज्येष्ठ 3 गते। प्रश्न नम्बर 7, विश्व पानी दिवस कहिले मनाइन्छ? मार्च 22 मा। प्रश्न नम्बर 8, जनगणना 2068 अनुसार नेपालको सहरी क्षेत्रमा जनसङ्ख्या कति प्रतिशत रहेको छ? 17.07%। प्रश्न नम्बर 9, प्रदेश नम्बर 5 को मुख्यमन्त्री को हुनुहुन्छ? शङ्कर पोखरेल। प्रदेश नम्बर 10, कार्य वर्कको इकाइ के हो? जुल। प्रश्न नम्बर 11, तानसेनको झरी कृतिका लेखक को हुन्? बालकृष्ण सम। प्रश्न नम्बर 12, सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट। प्रश्न नम्बर 13, पासाङ ल्यामु शेर्पा कतिौं प्रयासमा सगरमाथा पुगेकी थिइन्? तेस्रो। प्रश्न नम्बर 14, विश्व रेडक्रस दिवस कहिले मनाइन्छ? 8 मे। प्रश्न नम्बर 15, इरानको करेन्सीलाई के भनिन्छ? रियाल। प्रश्न नम्बर 16, जनगणना 2068 अनुसार नेपालमा हिन्दू पछि सबैभन्दा बढी धर्म कुन धर्मावलम्बीको छन्? बौद्ध। प्रश्न नम्बर 17, किर्गिस्तानको राजधानी कहाँ पर्दछ? बिस्केक। प्रश्न नम्बर 18, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो जिल्ला कुन हो? डोल्पा। प्रश्न नम्बर 19, प्रदेश नम्बर 5 को प्रदेश प्रमुख को हुनुहुन्छ? उमाकान्त झा। प्रश्न नम्बर 20, संसारमा सबैभन्दा पहिला प्रयोगमा आएको धातु कुन हो? तामा।